अहिले देशमा यदि कसैको चर्चा छ भने त्यो चर्चा भनेको चाहिँ हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीको चाहिँ अत्यन्तै धेरै चर्चा छ। त्यो दुवै एङ्गलबाट चर्चामा छ। सकारात्मक पक्षबाट हेर्ने भने हर्क साम्पाङ यो देशको अब विकल्प हुन्, हर्क साम्पाङ बाहेक यो देश कसैले पनि बनाउन सक्दैन भन्ने दृष्टिकोणबाट पनि हर्क साम्पाङकै चर्चा छ। अर्को नकारात्मक दृष्टिकोणबाट हर्क साम्पाङ जस्तो मान्छे, पागल मान्छेले यदि यो देश चाहिँ पायो भने यसले देश भोलि दुई दिनमा समाप्त गर्छ, देश सिद्ध्याउँछ। त्यसकारण हर्क साम्पाङ सम्भावना होइन, हर्क साम्पाङ एउटा हल्ला मात्रै हो भन्नेहरूको पनि त्यो दृष्टिकोणबाट पनि चर्चा हुन्छ क्या। जसै गरे पनि अहिले यदि चर्चा कसैको छ भने त्यो हर्क साम्पाङको छ। अब हिजो अर्जुनधारा झापामा जुन खालको एउटा जनताहरूको उपस्थितिमा त्यहाँनिर हजारौँको मात्रामा श्रमदाताहरू थपिए होइन, अथवा श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश गर्नेहरूको लर्को लागेको अवस्था थियो। त्यो देख्दै गर्दाखेरि जुन क्रेज देख्दै गर्दा अब यदि देशमा यदि सम्भावना, देशको लागि आशा कोही छ भने त्यो चाहिँ हर्क साम्पाङ मात्रै हो अथवा श्रम संस्कृति पार्टी मात्रै हो भन्ने कुरा बुझिएको अवस्थाहरू छ। र अब यो देशमा हर्क साम्पाङ नै चाहिन्छ भन्ने कुरा चाहिँ जनताले महसुस गर्न थालेका छन्। यो जागरण, जनतामा चेतना बिस्तारै पलाउँदै गएको छ र जनता एक दिन यस्तो सचेत हुनेछन् कि यो देशमा अहिले जसरी राजसभाको बहुमत सरकार छ, यो देशमा दुई तिहाईको सरकार श्रम संस्कृति पार्टीले ल्याउन सक्छ। किनभने हर्क साम्पाङ जहाँ जहाँ टेक्छन् त्यो त्यो ठाउँहरूमा एउटा यस्तो खालको क्रान्ति भएको छ जहाँ जनताहरूले भगवान मान्न थालेका छन्। त्यो लेभलको एउटा काम गर्ने पात्र हुनुहुन्छ। उहाँमा शालीनता छ, उहाँमा देशभक्ति छ, उहाँमा त्यो एउटा सरलता पनि छ होइन, त्यो देखिराखेको अवस्थाहरू छ। उहाँले जनता झुक्क्याएर होइन, जनतालाई मिठा मिठा सपना देखाएर आफू चिल्लो चाप्लो भएर हिँडेका छैनन्। जनतासँगै जमिनमा बसेर जनताकै अवस्थामा उहाँहरू बस्नुहुन्छ र उहाँले भन्नुहुन्छ, जबसम्म नेपाली जनता अथवा आफ्नो देशको जनता धनी हुँदैन तबसम्म नेतालाई धनी बन्ने पनि छुट छैन र जबसम्म यो देशका जनता हाँस्दैनन् तबसम्म नेतालाई हाँस्ने छुट छैन। उहाँले कति राम्रो चिजहरू भन्नुहुन्छ र उहाँको जीवनशैली पनि त्यस्तै छ। तर एउटा गम्भीर कुरा चाहिँ के भने उहाँले स्टेटसमा लेख्नु भएको छ कि तिमीहरूले मलाई मार्नलाई तयारी गर्दै रहेछौ, तर झुक्क्याएर होइन नमार्नु है, पछाडिबाट वार नगर्नु, अगाडिबाट वार गर्नु र त्यही पनि कारणसहित होइन, यो कारणले गर्दा मार्न चाहन्छु भनेर चाहिँ कारणसहित मलाई पनि थाहा होस् ताकि मलाई किन मार्न खोजिरहेछौ भन्ने कुरा थाहा होस्, मलाई त्यसरी मार्नु भन्नु उहाँले चाहिँ भनिदिनु भयो होइन। अब यहाँबाट मैले पटक पटक भनिरहेको छु, जसरी हर्क साम्पाङको अहिले जुन खालको एउटा उदय छ, यो उदय चान्चुने छैन र जनताले ढिलो बुझ्छन् तर अवश्य पनि बुझ्नेछ। र जुन खालको एउटा क्रेज अहिले नेपालमा एउटा रेभोल्युसन आइराखेको छ, एउटा क्रान्ति भइराखेको छ र हर्क साम्पाङलाई पछ्याउने मान्छे भिड छ। त्यसै बिचमा कहिले पार्टीभित्रको आन्तरिक द्वन्द्व हो भनेर त्यो कुरा द्वन्द्वको रूपमा बाहिर निकालेर त्यो चर्चामा ल्याइन्छ र अहिले फेरि एकातर्फ धरानमा हर्क साम्पाङलाई सिद्ध्याउने अभियानमा हिजो उहाँसँगै जोडिएका अभियानमा भएका साथीहरू चित्त नबुझेर बाहिर गएकाहरूले अहिले रोइलो गरिरहेको बेलामा हिजो हर्क साम्पाङसँगै एउटा उपमहानगरपालिकाभित्र कार्यपालिका बैठकमा टेबल ठोक्दै होइन प्रश्न गरागर चर्काचर्की भइराख्ने वडाध्यक्षहरू नै त्यहाँनिर हुनुहुन्थ्यो भने आज उहाँहरूले भनिरहनु भएको छ कि हर्क साम्पाङलाई असफल बनाउनलाई के के प्रयास गरियो भनेर उहाँहरूले भनिदिइराख्नु भएको छ। भनेपछि हर्क साम्पाङ सही थिएछ धरानको लागि भन्ने चिज चाहिँ आज वडाध्यक्षहरूले बोल्दै गर्दा 100% हर्क साम्पाङ धरानको हितको लागि थियो र आज उहाँलाई असफल बनाउने प्रयास गरियो, हदसम्म गरियो र उहाँलाई तर असफल बनाउन सकेन, उहाँ सफल भएरै जानुभयो भन्ने कुरो भनिराखेका छन् भने त्यो प्रमाण दिइरहेको छ। एकातिर हिजोको कार्यपालिका बैठकमा कति विमतिमा टेबल ठोक्ने वडाध्यक्षहरू जनप्रतिनिधिहरूबाट पनि हिजो हर्क साम्पाङसँगै एउटा अभियानमा जोडिएकाहरू आज सिद्ध्याउने मिसनमा पनि छ। यो अचम्म लाग्ने कुरा हो क्या, किन सिद्ध्याउने भन्ने कुरो थाहा छैन, तर व्यक्ति पर्सनल इगो कारणले गर्दाखेरि सिद्ध्याइदिने भन्ने कुरा पनि छ। अब हर्क साम्पाङजीले मलाई मार्छ भन्ने, मार्न तयारी गरिरहेको छ भनेर उहाँले कुन स्रोतबाट कसरी थाहा पाउनुभयो त्यो उहाँको कुरा हो। तर यो चान्चुने कुरा होइन, गम्भीर विषय हो। र योभन्दा अगाडि मैले भन्थेँ हर्क साम्पाङका समर्थकहरू जहिले पनि सचेत हुन आवश्यक छ। अनि यत्रो धेरै हर्क साम्पाङको क्रेज बढेको छ, वाउ जनताले पछ्याए, यति धेरै हर्क साम्पाङलाई पछ्याइरहेका छन्, अब देश बन्नको लागि हर्क साम्पाङ नै हो भन्ने कुरो जनताले बुझेर हर्क साम्पाङलाई पछ्याउनेको भिड देखेर ताली बजाउँदै हुनुहुन्छ भने तपाईँ होसियार हुनुहोस्, ताली नबजाउनुहोस्। भिड बढ्यो भनेर ताली बजाउने अथवा हाम्रो श्रमदाताहरू थपियो भनेर ताली बजाउनुभन्दा सचेत हुनु आवश्यक छ। र एउटा खुसी त तपाईँहरूलाई होला, तर त्यो भित्र तपाईँहरूमा एउटा सचेत हुनुपर्ने, होसियार हुनुपर्ने अवस्था छ। किनभने हर्क साम्पाङ सरल हुनुहुन्छ, उहाँको सरलता नै उहाँको लागि कमजोरी बन्न सक्छ। र अहिले त अब झन् क्युआरटी विघटनपछि अहिले सुरक्षा विभागबाट एउटा सुरक्षाको टिमहरू एउटा होइन उहाँहरूको निर्माण भएको होला। उहाँहरू झनै धेरै अब सक्रिय हुनुपर्ने र एकदमै चनाखो र सचेत भएर चाहिँ हर्क साम्पाङको सुरक्षार्थ खटिनुपर्ने अवस्था छ। पहिला जस्तो मोबाइलमा लाइभ गर्दै आफ्नो धुनमा हिँड्ने र हर्क साम्पाङको सुरक्षा गर्छु भन्ने खालको प्रवृत्तिहरू तपाईँले छोडेर अगाडि बढ्नुपर्छ। र हर्क साम्पाङलाई दुई तरिकाले मार्न खोजिरहेको छ यति बेला। एक नम्बर पहिलो कुरा भनेको चाहिँ उहाँलाई विचारको रूपमा मारिदिने भनेको हर्क साम्पाङ भनेको एउटा विचार हो। उहाँले एउटा हर्कवाद अहिले भनिराखिएको छ अथवा हर्क साम्पाङको एउटा विचार छ, जुन उहाँको काम गर्ने शैली छ, त्यो विचारलाई नै मारिदिनको लागि चाहिँ अहिले यतिखेर हर्क साम्पाङमाथि वार भइरहेको छ, वर्षौँ भयो होइन। त्यो वारमा चाहिँ कस्तो हुन्छ भने विचारबाटै मारिदिइसकिसके पछाडि त ऊ मान्छे जिउँदो भएर के गर्ने, स्वतः मर्छ नि त होइन। त्यो भएर विचार मार्नको लागि अहिले सबैभन्दा बढी सोसल मिडिया प्रयोग भएको छ र मिडिया वार भइरहेको छ यति बेला। मैले यो पटक पटक भनेको छु, हर्क साम्पाङ एउटा विचार हो भने हर्क साम्पाङलाई सिद्ध्याउनको लागि अहिले हर्क साम्पाङको त्यो विचार जुन छ नि त्यसलाई नै मारिदिनको लागि सोसल मिडियाबाट ट्रोल बनाइदिने, त्यस पछाडि त्यस्ता एउटा साइबर सेनाहरू खटाउने, त्यस पछाडि हर्क साम्पाङ चाहिँ गलत पात्र हो भनेर त्यो भाष्य सृजना गरेर त्यही खालको एउटा नेरेटिभ बसाएर चाहिँ अनि हर्क साम्पाङलाई बिच वैचारिक रूपमा मारिदिने, त्यस पछाडि हर्क साम्पाङलाई सिद्ध्याउने भन्ने खेलमा त्यो ढङ्गबाट चाहिँ अहिले उहाँलाई चाहिँ प्रहार भइरहेको थियो। र अर्को प्रहार भनेको चाहिँ यदि विचारमा उहाँलाई मार्न सकिएन छ भने अर्को विकल्प के हुन्छ, अन्तिम विकल्प त्यो हुनसक्छ मान्छे व्यक्तिलाई नै सिद्ध्याइदिने। अनि हर्क साम्पाङलाई फिजिकल रूपमा एट्याक गर्ने, फिजिकल रूपमै मार्नु सक्ने सम्भावना बढ्छ क्या। या त विचारमा मार्ने सबैभन्दा पहिला, यदि विचारमा मार्न सकियो भनेदेखि लट्ठी पनि नमाचिने, सर्प पनि मर्ने। यदि विचारमा मार्न सकेन भने अब मर्ता क्या नै कर्ता भन्छ नि, हो त्यस्तो क्या। अब यदि विचारमा मार्न सकेन भने के गरिदिने भन्दा व्यक्तिमाथि नै हमला गरिदिने, मारिदिने। जस्तो फर इक्जाम्पल नेपालकै लागि मदन भण्डारी सिद्धियो, सिद्ध्याइयो उहाँलाई। इन्डियामा महात्मा गान्धीलाई सिद्ध्यायो। यो त हामीले देखेको कुरा हो नि त, यो देखिसकेको छ। त्यही कारणले गर्दाखेरि अहिले हर्क साम्पाङलाई दुई तरिकाले मार्न खोजिएको छ भनिसकेँ मैले। लगभग लगभग अब विचारमा चाहिँ हर्क साम्पाङलाई मार्न नसकिने रहेछ, यो मान्छे अजिर रहेछ, यो मान्छे यति साह्रो एउटा डेडिकेटेड रहेछ कि आफ्नो मिसन, आफ्नो भिजन, आफ्नो विचारमा यो मान्छे कसै गरी पनि नथाक्ने रहेछ भन्नेतिर मान्छे लागिसक्यो। हिजो के भन्थ्यो भने श्रमदान कति दिन गर्छ यो मान्छेले, एक दिन, दुई दिन, एक महिना, 3 महिना, 6 महिना, एक वर्ष, कति दिन यो मान्छेले श्रमदान गर्छ, एक दिन थाक्छ र आफै छोड्छ भन्थे। तर त्यो भएन, झन् साह्रो देशव्यापी रूपमा विदेशतिर पनि श्रमदानलाई फलो गर्न थाल्यो मान्छेले। अब के थाहा हुन थाल्यो मान्छेलाई भने अब यसलाई हर्क साम्पाङलाई विचारमा मार्न नसकिने रहेछ भनेपछि अब के गर्ने भन्दा यो मान्छेलाई फिजिकल रूपमा सिद्ध्याइदिउँ भने हुन त एउटा हर्क साम्पाङ मार्दै गर्दा हजारौँ हर्क साम्पाङ जन्मिसकेको छ, होइन, जन्मिसकेको छ। त्यस कारणले यति बेला स्पष्ट कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हर्क साम्पाङलाई अब वैचारिक रूपमा मार्न नसक्दाखेरि शारीरिक रूपमा पनि अथवा फिजिकल्ली उहाँलाई एट्याक हुन सक्ने खतरा हुन्छ। त्यही भएर सबै श्रमदाताहरू चनाखो हुनुहोला। उहाँले खाने कुरा, उहाँ हिँड्ने कुरा, होइन, उहाँको नजिक आउने मान्छेहरू हरेक चिजमा चाहिँ यति बेला अब चनाखो हुनुपर्ने बेला आएको छ र सुरक्षा विभागले त्यो कुरा एकदमै धेरै ध्यान दिनुपर्छ। किनभने देशमा यो एउटा उभार आइसकिसक्यो, देशमा यो एउटा क्रान्ति आइसकिसक्यो, देशमा त्यो परिवर्तन आइसकिसकेको छ कि मान्छेले माटोलाई माया गर्न थाले, अब माटो बाहेक अर्को विकल्प छैन भन्ने कुरा देखियो। किनभने जसलाई जनताले दुई तिहाईको सरकारमा पुर्याए त्यो मान्छेहरूबाट 100 दिनको कार्यतालिका थियो, आज के भयो होइन, देशको अवस्था के हुँदैछ अनि कस्ता मान्छे सरकारमा पुगेका छन् र ती मान्छेले देश बनाउँछ भन्ने कुरा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? गृहमन्त्रीको अवस्था हेर्नुहोस् होइन, यी सबै कुरालाई हेर्ने भने त यो सिनारी हेर्ने भने देश यिनीहरूबाट बन्दैन, अब देश बन्नुपर्छ भने हर्क साम्पाङको तरिकाबाट बन्छ भनेको कारणले गर्दाखेरि हर्क साम्पाङको पथमा जनताहरू पछ्याउन थाले। मान्नुहोस् या नमान्नुहोस्, तपाईँलाई हर्क साम्पाङ मन परोस् या नपरोस्, जेसुकै भन्नुहोस्, यो देशको विकल्प हर्क साम्पाङ मात्रै हो भन्ने कुरा बुझ्न थालेको कारणले गर्दाखेरि यो एउटा उभार आएको छ, यो एउटा परिवर्तन आएको छ, यो क्रान्ति भइरहेको अवस्थामा कुनै पनि बेला हर्क साम्पाङलाई सिद्ध्याउनको लागि अब मान्छेहरूले त्यो प्लानिङ गरेको हुनसक्छ र यो स्रोतमा भोलि गएर यो कुनै पनि बेला यसको सत्य तथ्य बाहिर आउला, आउँछ नै होला, तर अहिले चाहिँ त्यो अवस्था छ। त्यही भएर सबै सचेत हुनुहोला।